नेपालमा निर्जीवन र जीवन बीमा गरिँदै आए पनि कृषि बीमाको सुरुवात विक्रम सम्वत 2069 साल माघ 1 गतेदेखि भएको हो। कृषि बाली र पशुपालन बीमा गर्नेलाई सुरुवाती समयमा बीमाको प्रिमियममा 50% अनुदान सरकारले उपलब्ध गराएको थियो। त्यसपछि अनुदान बढाएर 80% पुर्याएको छ। तर सहुलियत पाउँदा समेत अपेक्षा गरेअनुसार किसानलाई बीमामा आकर्षित गर्न सकिएको छैन। यसमा सरकारले बीमाको प्रिमियम रकम समयमै कम्पनीहरूलाई भुक्तानी नगर्दा कम्पनीहरू कृषि क्षेत्रमा लगानी गर्न इच्छुक देखिँदैनन्। कृषि बीमालाई अनिवार्य गर्न सरकारले जिल्लागत रूपमा बीमा कम्पनीको नाम नै तोकेको छ, तर कार्यान्वयन गर्न र गराउन कसैले पहल गरेको छैन। पछिल्लो पटक बाली तथा पशुपक्षी बीमाका समस्या समाधानका लागि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ रूपन्देहीले प्रदेश स्तरीय गोष्ठी सञ्चालन गरी पहल थालेको छ।
हरेक कोर्टबाट चाहिँ प्रयास भए तापनि बिमा कम्पनीहरू त्यो स्तरमा गएर कृषि तथा पशुपन्छी क्षेत्रमा बिमा गर्न त्यति इच्छुक देखिएको छैनन्। पशुपन्छी क्षेत्रमा चाहिँ के हदसम्म भए पनि कृषिको बाली वस्तुमा हुन सकेका छैन, त्यसलाई अलिकति चाहिँ वृद्धि गर्न, त्यसलाई बढोत्तरी दिनलाई पनि चाहिँ हामीले छलफल कार्यक्रम चलाएका छौँ।
कृषि बाली र पशुपालनमा बीमा गर्नेलाई बीमाको प्रिमियममा 80% अनुदान सरकारले उपलब्ध गराउँछ। लुम्बिनी प्रदेशमा चैत्र मसान्तसम्म पशुपक्षीतर्फ 1 अर्ब 23 करोड 61 लाख बढी लगानी हुँदा कृषितर्फ 40 करोड 41 लाख मात्र लगानी भएको छ, जसमा बीमा गर्नेको संख्या 1,18,838 छ। 26,853 जनाको दाबी पेशबाट 1 अर्ब 24 करोड 65 लाख भुक्तानी भइसकेको छ। तर सरकारले बीमाको प्रिमियममा दिनुपर्ने 80% अनुदान कम्पनीलाई नदिँदा समस्या त्यहीँबाट उत्पन्न भएको छ। गएको र चालु आर्थिक वर्षको गरी सरकारले 2 अर्ब 15 करोड रकम भुक्तानी गर्न बाँकी छ। सरकारले चाँडै नै बक्यौता मध्येको 97 करोड रकम निकासा गर्न थालेको कृषि विभागले जनाएको छ।
अहिले चाहिँ नि कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि विकास मन्त्रालयबाट चाहिँ नि रकमान्तर गरेर 97 करोड रुपियाँ चाहिँ नि अर्थ मन्त्रालयले निकासा दिइसकेको अवस्था छ।
किसानहरू भने कृषि बाली तथा पशुपक्षीतर्फ बीमा गर्न बीमा कम्पनीहरू इच्छुक नभएको गुनासो गर्छन्। बीमाका लागि अनेकौं पटक अपिल गर्दा समेत कुनै तहको सरकारबाट समस्या समाधानका लागि पहल नगरेको किसानको गुनासो छ।
वडा नम्बर 8 चाहिँ पुरै सुन्तला चाहिँ ध्वस्त भएको अवस्था छ। त्यहाँ किसानले चाहिँ अलिकति यो बिमा सम्बन्धी जानकारी पनि पाएनन् र यदि जानकारी पाएका र बुझेका साथीहरूले पनि के छ भन्दाखेरि र यो बिमा गर्नलाई प्रोत्साहन भन्दा बिमा गर्न किसान जाँदाखेरि पनि नगरेको अवस्था छ।
जतिबेला पनि रोग र प्रकोपको चपेटामा पर्न सक्ने भएकोले बाली तथा पशुपक्षी बीमाका लागि तोकिएका कम्पनीहरूले बीमा गर्न हिचकिचाइरहेका छन्। अर्कोतर्फ बीमा शिक्षाको अभाव, ग्रामीण क्षेत्रमा कम्पनीहरूको न्यून उपस्थिति, बीमा गर्ने तथा दाबी पेश गर्ने प्रक्रिया लामो र झन्झटिलो व्यवस्थाले गर्दा पनि यसतर्फ आकर्षण त्यति देखिएको छैन। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।